यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता केन्द्रीय सदस्य अच्युत मैनाली हुनुहुन्छ। अच्युतजी,
हजुर नमस्कार ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। हजुर
एमालेको केन्द्रीय समितिको बैठक जारी छ। अब केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने मतहरू पनि देखियो।
हजुर देखियो,
तपाईँहरू के भन्नुहुन्छ? उहाँले नेतृत्व छोड्ने कि नछोड्ने, कि अध्यक्ष बनिरहने?
अहिले वर्तमान अवस्थामा केपी ओलीको नेतृत्व छोड्नुपर्छ भन्ने धारणा एमालेको रहेन, किनभने अधिकांश झन्डै 200 भन्दा बढी केन्द्रीय सदस्यहरूले बोल्ने क्रममा अत्यन्त न्यून रूपबाट केही साथीहरूले अहिलेको परिस्थितिमा पुनर्गठन पनि विकल्प हो भन्ने सम्म कुरा राख्नु भएको अवस्था हो। तर अत्यधिक मत 99% ले चाहिँ अहिलेको यो कठिन परिस्थितिमा अनुभवी र जिम्मेवार नेताले यो अवस्थामा बीचमा छोड्नु हुँदैन। नेतृत्व हस्तान्तरणका एउटा प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रियाबाट जान सकिन्छ र नेतृत्वलाई अनुमोदन गर्नुपर्ने, पुनर्गठन गर्नुपर्ने हो भने त्यो महाधिवेशनबाट गर्नुपर्छ र महाधिवेशन अविलम्ब आयोजना गर्नुपर्छ भनेर प्रस्ताव गरिएको अवस्था हो। ऋषिजी,
होइन, महाधिवेशनमा पनि त नेतृत्व परिवर्तनको बारेमा बहस त होला, तर केपी शर्मा ओलीलाई तपाईँले अध्यक्ष बनाउनु हो भने अहिलेको युवा पुस्ताको चाहना नेतृत्व हस्तान्तरण, किन भन्दाखेरि युवाले भनिसके अब पुरानो पुस्ताका नेताहरू असफल भए, असक्षम भए, उनीहरूले देश बनाउन सकेन, उनीहरूले भ्रष्टाचार गरे, त्यो कुरा त मान्नु पर्यो नि तपाईँहरूले पनि।
युवा पुस्तालाई जुन हामीले सपना बाँडेका थियौँ, संविधानमा जनताका मौलिक हक अधिकार भनेर जो व्यवस्था गरेका थियौँ, लामो समयदेखि खास गरी लोकतान्त्रिक प्रणालीमा क्रियाशील राजनीतिक पार्टीहरू किन जनताको बीचमा गरेका बाचाहरू पुरा गर्न सफल भए अथवा भएनन्, के कति हाम्रा कमी कमजोरी रहे, यो समीक्षाको विषय निश्चय पनि हो। अहिले वर्तमान परिस्थितिमा युवामा, खास गरी युवामा जुन निराशा देखा परेको छ, अन्यलता देखा परेको छ, राजनीतिक दलहरूप्रति जुन वितृष्णा देखा परेको छ, त्यसको लागि नेतृत्व परिवर्तन भन्दा पनि राजनीतिक दलहरूका आफ्ना कार्यशैली, आफूले गर्नुपर्ने जनताका बीचमा गरेका बाचाहरूलाई के कति कारणले पुरा गरियो अथवा गरिएन भन्ने कुरा स्पष्ट पार्नुपर्ने र जनताबाट अनुमोदित भएर राजनीतिक दलहरू अगाडि बढ्नुपर्ने र राजनीतिक दलहरूले आफ्नो नेतृत्वमा मात्र परिवर्तन नभइकन आफ्नो जीवनशैली र व्यवहारमा समेत परिवर्तन गर्नुपर्ने आवश्यकता यो युवाको आवश्यकता हो, देशको आवश्यकता हो। ऋषिजी,
होइन, युवाको आवश्यकता हो, देशको आवश्यकता हो, तर तपाईँहरू केपी शर्मा ओलीकै पक्षमा लाग्नु भएको छ। तर देशमा अहिले के अवस्था छ, जनताले के भनेका छन् भन्ने तपाईँहरूलाई मतलब भएन। सुन्नुहोस् है, तपाईँहरूको बैठक जारी छ र बैठकमा बिचमा हुनुहुन्छ तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली, होइन? बैठक सुचारू भइरहँदाखेरि, बैठक जारी भइरहँदाखेरि पनि उहाँले जुन किसिमको अब उपाध्यक्षतिर हुनुहुन्छ, अर्को उपाध्यक्ष अथवा वरिष्ठ उपाध्यक्ष अर्कोतिर हुनुहुन्छ, तर उहाँले प्रयोग गरेको कुर्सीमा फेरि पनि एकपटक सामाजिक सञ्जालमा विवाद र आलोचना भएको छ क्या। नेताहरू त सबै समान होला नि, होइन र?
त्यसमा नितान्त रूपबाट उहाँ, तपाईँ हामीलाई थाहा छ, उहाँ किडनी चेन्ज ट्रान्सफर गरेको व्यक्ति हो र संसर्गमा आउँदाखेरि उहाँको जुन इम्युनिटी पावरको कुरा छ त्यसलाई ब्यालेन्समा राख्नको लागि जुन औषधिको प्रयोग भइरहेको अवस्था छ, त्यसले गर्दा एउटा निश्चित दूरी कायम गरेर बस्नुपर्ने भन्ने यो स्वास्थ्य कर्मीको स्वास्थ्य विज्ञानको नियमलाई फलो गरिएको हो। अन्यथा केपी ओलीको जीवनशैली, केपी ओलीको सादगीपन, केपी ओलीको पारदर्शितामा कतैबाट पनि प्रश्न उठ्दैन। यहाँले देखिहाल्नुभयो, उहाँले केही कुराहरू जो देश र जनताको लागि गर्नुभएको छ ती
होइन अच्युतजी, नेताहरूलाई देवत्वकरण चाहिँ नगर्नुहोस् है। तपाईँहरूले त्यसैले आज यो देश बिगार्नुभयो, होइन? आज जति हामीले सम्भावना थियो नि यो देश बन्थ्यो नि, होइन? बिहानदेखि बेलुकासम्म तपाईँहरू नेताहरूलाई देवत्वकरण गर्नुहुन्छ, भगवान् सर पूजा गर्नुहुन्छ, कमी कमजोरी स्वीकार्नुहुन्न। ठिक छ, मेरो भनाइ उहाँले प्रयोग गरेको कुर्सी र विष्णु पौडेलले अथवा ईश्वर पौडेलले प्रयोग गरेको कुर्सी त समान भएन नि त।
तपाईँले सही भन्नुभयो, एकातिर देवत्वकरण गर्ने, अर्को दानवीकरण गर्ने, दुवै प्रवृत्ति नेपाली राजनीतिमा, नेपाली समाजमा हाबी भएको छ। यो दुवै अतिबाट हामी जोगिनुपर्छ भन्ने मान्यतामा म अडिग छु। जहाँसम्म कुर्सीको प्रसङ्ग हो, नितान्त म तपाईँलाई निवेदन गरौँ, उहाँको स्वास्थ्य अवस्थाको कारणले गर्दा र डाक्टरको सल्लाह अनुसार अलग कुर्सी भएको हो, त्योभन्दा अन्यथा त्यहाँ कुनै पनि प्रश्न होइन। र हाम्रो नीतिमा, हाम्रो कार्यक्रममा, हाम्रा विचारहरूमा आज बहस भएनन्। कस्तो लुगा लगायो, कस्तो जुत्ता लगायो, कस्तो कुर्सीमा बस्यो, कतापट्टि फर्कियो भन्ने यी कुराहरूमा बहस हुनु पनि यो दुःखदायी कुरा हो। र नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा आज हामीले समग्र मुलुकको राजनीतिक परिस्थिति जुन अप्रिय, अस्वाभाविक र आज देश जलिरहेको अवस्थामा यो कठिन परिस्थितिमा जुन केन्द्रीय कमिटीको बैठकको आयोजना भएको छ, सबै नेताहरूले खुलेर आफ्नो विचार राख्नु भएको छ। कमिटीको बैठकमा राखिएको विचारप्रति कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह राखिने छैन भनेर जुन स्वस्थ र व्यवस्थित ढङ्गबाट बैठक चलिरहेको छ र यसले एउटा सर्वसम्मत निकास दिन्छ, यो ठुलो कुरा हो। कुर्सीको रङ कस्तो थियो, साइज कस्तो थियो, कता फर्केको थियो, यी गौण कुरा हुन् जस्तो मलाई लाग्छ।
होइन अच्युतजी, नेताहरूको जीवनशैली, नेताहरूको खानपान, नेताहरूको उठबस होइन, को कोसँग हुन्छ, कसरी नेताहरूले चाहिँ जीवनशैलीहरूमा छ नि आमूल परिवर्तन गरिराखेका छन् होइन, जनताको चासो हुन्छ क्या। जेनजी पुस्ताले त के गर्यो भन्दाखेरि कुन कुन नेताका छोराछोरीले के के गर्छन्, कसरी गाडी चढ्छन् होइन, कसरी ब्याग बोक्छन् होइन, कतिको कहाँ सम्पत्ति छ भनेर सुरु गरेको आन्दोलन हो नि त, त्यो मुभमेन्ट हो नि त होइन र।
हुन्छ, हो, यो सबै छानबिन हुनुपर्छ,
किनभने हाम्रो देशमा छ नि नेताहरू सरल हुनु पर्यो क्या, नेताहरूको जीवनशैली सरल हुनु पर्यो, नेताहरूले जनताको लागि काम गर्न पर्यो, जनमुखी हुन पर्यो होइन।
पर्छ। योसँग म सहमत छु, यो कुरासँग
अब हाम्रा देशका नेताहरूको छ नि तपाईँलाई थाहा छ, फेरि पनि त अब सम्पत्ति शुद्धिकरणले सम्पत्ति छानबिन गरेको छ होइन। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाको सम्पत्तिको बारेमा अब छानबिन सुरु गर्ने भनेर पत्रचार पनि गरिसकेको छ होइन।
हो गर्नुपर्छ।
किन हाम्रो देशको नेताहरू सरल भइदियो भने देशमा छ नि जनताहरूले प्रश्न उठाउँदैनन् क्या।
हजुर, हो, यो हुनुपर्छ।
किनभने अब जुत्ता महँगो लाउने, घडी महँगो लाउने होइन, अब घडी लाउने हो, घडी त हामीले 500को पनि लगाउन सक्छौँ, 5000को पनि लगाउन सक्छौँ, किन 5 लाखको घडी लगाउने नेताहरूले?
यसमा हो हो हो,
हाम्रो देशमा के 5 लाखको घडी लगाउनु पर्ने अवस्थामा नेताहरू पुगे त? त्यो आर्थिक वृद्धि त छ
छैन छैन, यो कुरामा म सहमत छु। जनताको खुला किताबको पाना जस्तो हुनुपर्छ, अपारदर्शी जीवन बिताउनु हुँदैन। सम्पत्तिको नाममा एउटा मोबाइल र के भनेर सम्पत्ति विवरणमा देखाउने अनि घरभरि पैसा चाहिँ नि देखिने जुन एउटा चाहिँ नि बोली र व्यवहारमा जुन यो द्वन्द्व के छ, यसको सत्य तथ्य छानबिन हुनैपर्छ, हरेक नेताको हुनुपर्छ, मेरो पनि हुनुपर्छ। र 46 सालपछि जति पनि सार्वजनिक जिम्मेवारीमा रहेका, चाहे ती सरकारी कर्मचारी हुन्, चाहे ती राजनीतिक तहका व्यक्तिहरू हुन्, यी दुवैको छानबिन हुनुपर्छ भन्ने हाम्रो पार्टीको बैठकमा पनि यो आवाज उठेको छ। र यसको पक्षमा तपाईँको जीवनशैलीको सन्दर्भमा राख्नुभएको कुरामा म 100% सहमत छु।
होइन। अब समाजमा एउटा यस्तो भाष्य खडा भयो अच्युतजी, अब पल्लो घरको छ नि कुरा गर्ने हो भने मसँगैको छिमेकीको ठुल्ठुलो घर बन्यो, 4-5वटा महल बन्यो, उसले चाहिँ 4-5 करोडको गाडी चढाएर हिँड्छ होइन, अर्को घरमा बस्ने मान्छेले खान पनि पाउँदैन। अनि एउटा भाष्य के खडा भइरहेछ भन्दाखेरि ठिक छ, सम्पत्ति कमाउनु पर्छ, मिहिनेत गरेर कमाऊ होइन, तर इमान्दारीका साथ कमाऊ होइन, पारदर्शी बन, ट्याक्सतिर अर्को सम्पत्ति पनि कमाउनु, ट्याक्स पनि नतिर्ने, अनि बिचौलियाको काम गर्ने, नेताहरूको घरमा जाने, ठेक्कापट्टा लिने, एकजना मान्छे छ नि अर्बपति खर्बपति बन्ने अनि जनता गरिब हुने, त्यो त गलत भयो नि त फेरि।
यहाँलाई म एउटा निवेदन गरौँ, केपी ओलीको निजी सम्पत्तिको नाममा केही पनि रहेको छैन। उहाँले आफ्नो पैतृक सम्पत्ति समेत चाहिँ नि राष्ट्रको नाममा चाहिँ नि प्रतिष्ठानको नाममा दिइसक्नु भएको छ। र उहाँले देश र जनताप्रति जुन उहाँ समर्पित भएर संविधान जारी गर्ने सवालमा होस्, नाकाबन्दीको सामना गर्ने सवालमा होस्, सूच्य नक्सा जारी गर्ने सवालमा होस्, देशलाई चाहिँ नि उत्तरी नाकासँग जोड्ने सन्दर्भमा होस्, विकास निर्माण र भिजनको सवालमा होस्, प्राकृतिक स्रोत सम्पदाको चाहिँ नि उत्खनन र दोहन गरेर देशलाई समृद्धिमा लाने विषयमा होस्, उहाँको राष्ट्रप्रतिको जुन एउटा चट्टानी अडान थियो, त्यो अडानलाई आज धेरै आन्तरिक र बाह्य शक्तिहरूले मन नपराएर यो जेन्जीको नाममा घुसपैठ गरेर जुन किसिमको एउटा वितण्डा मचाइयो, यसको समग्र राजनीतिक दल जो संविधानको पक्षमा छन्, लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन्, सबै राजनीतिक दल एक ठाउँमा उभिएर यसको सामना गर्नुको विकल्प छैन।
यो संविधानले नचिनेको अनैतिक अलोकतान्त्रिक, यो संविधानले नचिनेको जनताबाट कुनै अनुमोदन नभएको यो जुन गैर जिम्मेवार सरकार गठन भएको छ, यसले देशको शान्ति सुरक्षाको व्यवस्था गर्न सक्दैन। आज सबै उद्यमी व्यवसायीहरू आज हतोत्साही भएको छन्। आज विदेशमा पलायन हुने अवस्था जुन सिर्जना भएको छ, यी हामी तपाईँले भन्नुभएका कुराहरू राजनीतिक दलहरू, नेता, हामी कार्यकर्ताहरू आफूलाई सच्याएर जनताको भावनालाई बुझ्दै
होइन, अब तपाईँहरू अझै पनि छैन, सुध्रिनु पर्यो है। जेनजी पुस्ताले जनविद्रोह गरे, सुन्नुहोस् न, सरकार ढाले, नयाँ सरकार बन्यो, अन्तरिम सरकारका मन्त्रीहरूले पनि सम्पत्ति सार्वजनिक गरेका छैन।
सुध्रिनुपर्छ। यसमा म दुई मत
मैले त सुरुबाटै भनेको छु, पहिला तपाईँहरू पारदर्शीको केमा उभिनुहोस्,
हो सुन्नुहोस्, हो
पारदर्शी हुनुहोस् पहिला भनेको छु मैले।
त्यो पर्छ, खुला किताबको पाना जस्तो हुनै पर्छ।
पारदर्शी कसैमा उभिनुहोस्, तपाईँहरू आउनुहोस्।
अब
किन भन्दाखेरि हाम्रा देशका नेताहरू पारदर्शी नबनेको कारणले समस्या आयो, इमान्दार नभएको कारणले समस्या आयो क्या। नेताहरू इमान्दार भइदिएको भए अवस्था आउँथेन।
आयो, कतिपय कठिनाइ छन्
सुन्नुहोस्, हाम्रो देशमा धेरै परिवर्तन भयो, आन्दोलन भयो। आज 75 वर्षमा कतिवटा आन्दोलन भयो देशमा, इतिहास साक्षी छ नि त्यो 7 सालदेखि अहिलेसम्म होइन। कतिवटा संविधान बन्यो, 7वटा संविधान बन्यो। भारतमा एउटा संविधानले देश चलिरहेछ, त्यही ठुलो विशाल भारत।
हो
किन भन्दा नेता राम्रो भइदिएको भए, इमान्दार मात्रै भइदिएको भए छ नि अच्युतजी, देशमा यो अवस्था आउँथेन क्या। त्यो कुरा स्वीकार्नुहोस् क्या।
थिएन। तपाईँको कुरासँग म 100% सहमत छु कि सुध्र
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले पनि, अहिलेका मन्त्रीहरूले पनि सम्पत्ति सार्वजनिक गर्नुपर्छ, मैले भनेको छु। सबैको केपी शर्मा ओलीको नेतृत्व सरकारले सम्पत्ति सार्वजनिक गरेन, मैले त्यतिखेरै भनेको थिएँ, पारदर्शी बन नेताहरू।
हो, केही कठिनाई संयुक्त सरकार थियो, यसका केही बाध्यता थिए, यसले गर्न नसकेका कुराहरू हामी जनताको पक्षमा श्वेतपत्र जारी गर्छौँ। हामीले सबै राम्रो गर्यौँ भन्दैनौँ, काम गर्ने क्रममा केही कमी कमजोरी पनि भए यसलाई हामी सच्याएर सच्याउनुको र सुध्रिनुको विकल्प छैन। र जेनजी आन्दोलनले दिएको जुन एउटा आदेश छ त्यसको पालना गर्नुपर्छ नेपालका राजनीतिक दलहरूले।
अब मलाई के बताउनुहोस् भन्दाखेरि, अब एमालेमा नेतृत्व फेर्नको लागि तपाईँहरू तयार हुनुहुन्न आजको दिनमा।
त्यो एउटा प्रक्रियाबाट हुन्छ। सहज वातावरण भयो, अनुकूल परिस्थिति भयो भने अविलम्ब महाधिवेशन गरेर महाधिवेशनले नै नेतृत्वको फर्स्यौट गर्छ। यो कसैले सामाजिक सञ्जाल र फेसबुकमा यो इन्टरभ्यूबाट नेतृत्व परिवर्तन हुँदैन। नेकपा एमालेको यो नीति कार्यक्रम विधानभित्र पनि पर्दैन। त्यसकारण सहज ढङ्गबाट अहिले सङ्कटको अवस्थामा नेतृत्वलाई अपमानपूर्वक सडकबाट लछारेर पछारेर नेतृत्व परिवर्तन गर्नु त्यो कदापि पनि न्यायोचित हुँदैन र विकल्प पनि छैन।
त्यसो भए केपी शर्मा ओलीलाई हटाउन एमाले तयार छैन।
अहिले केपी ओलीको विकल्प अहिले तत्काल नेकपा एमालेमा देखा परेन। सचिवालयमा कोही पनि तयार हुनुभएको छैन।
अब विद्यादेवी भण्डारीलाई भित्राउनको लागि पनि त माग भएको छ नि त पार्टीभित्र त फेरि।
उहाँको सन्दर्भमा चाहिँ देशको एउटा संरक्षक भइसकेको सम्मानजनक स्थानमा भएका व्यक्तिहरू राजनीतिमा फर्किएर आउनुहुन्छ कि हुँदैन, यो संविधानमा पनि संशोधन गर्नुपर्ने कुरा हो। त्यसैले हाम्रो धारणा स्पष्ट के हो भने उहाँ सम्मानित अवस्थामा हुनुहुन्छ, त्यो ठाउँमा बस्नुपर्छ। त्यो सम्मानजनक अवस्थाको हामी सबैले रक्षा र सुरक्षा गर्नुपर्छ भन्ने यो विधान महाधिवेशनको सर्वसम्मत निर्णय हो।
होइन, विधान महाधिवेशन हो, तर केन्द्रीय समितिमा पनि त बहस त सुरु भयो नि त। विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरौँ।
होइन भन्न पाइयो, होइन आफूलाई लागेका कुरा खुलेर भन्न पाइयो, यसमा कुनै तर निर्णय बहुमतले जे निर्णय हुन्छ त्यो निर्णय सबैले स्वीकार्नुपर्छ यदि ऊ नेकपा एमाले हो भने।
तर महिला नेत्रीहरूको मत बुझ्दाखेरि एमालेमा केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ भनेर भन्नेहरू चाहिँ बढी देखियो। फेरि
बढी देखिएन ऋषिजी, मैले अघि नै भने 99% केपी ओलीको अहिले तत्काल विकल्प छैन र केही आवाजहरू आए नआएका होइनन्, ती आवाजलाई पनि हामी सम्मान गर्छौँ। सम्मानपूर्वक अहिले त्यो आवाजलाई कार्यान्वयन गर्न नसकिने कुरा आज केन्द्रीय कमिटीको बैठकबाट निर्णय हुन्छ,
केन्द्रीय समितिको बैठकबाट निर्णय हुन्छ। आज सकिन्छ केन्द्रीय समितिको बैठक,
उहाँहरूको मतको सम्मान हुन्छ, सुरक्षा हुन्छ, कार्यान्वयन हुन सक्ने अवस्था छैन।
आज टुङ्गिन्छ होइन, केन्द्रीय समितिको बैठक सकिन्छ।
आज टुङ्ग्याउनै पर्ने अवस्था छ। अब सबै नेतृत्वहरू घर घर फर्किनु पर्ने अवस्था छ, चाडबाडको बेला पनि छ, असहज परिस्थिति छ। त्यसैले अब 100-125 जनाले आफ्नो धारणा राख्ने समय बाँकी छ। अलि देर सबेर गरेर भए पनि आजै टुङ्गिने मैले बुझेको छु।
त्यसो भए आजको बैठकले के निर्णय गर्छ ठ्याक्कै?
आजको निर्णय भनेको हामीले यो जुन अहिले भर्खरै जुन घटना घट्यो, यो दुःखद 23 र 24 को कि सबैप्रति श्रद्धाञ्जली हामीले गरेका छौँ, उहाँहरूको स्वास्थ्य लाभको कामना गरेका छौँ र जुन शान्ति सुरक्षाको स्थिति छ यो सरकारलाई हामीले चाहिँ नि जिम्मेवार ढङ्गले अगाडि बढ्न भनेका छौँ। राजनीतिक दलहरूप्रति, नेताप्रति प्रतिशोधपूर्ण भावना राखेर गर्ने होइन, यसको निष्पक्ष छानबिन हुनुपर्छ र अहिलेको एकमात्र समस्याको समाधान भनेको संसदको पुनर्स्थापना हो र जेनजीले उठाएका मागहरू पनि संसदबाटै संविधानको संशोधन गरेर अगाडि बढ्न सकिन्छ र संसद पुनर्स्थापना एकमात्र अहिलेको आवश्यकता हो। त्यसपछि सरकारले जुन निर्वाचनको घोषणा गरेको छ उसले यो हात्तीको देखाउने दाँत जस्तो गरेको हो र अहिले जुन किसिमको सुरक्षाकर्मीहरूको मनोबल गिरेको छ, सुरक्षा कार्यालयहरू ध्वस्त भएका छन्, हतियारहरू लुटिएका छन्, अपराधीहरू फरार भएका छन् र समाज र निर्वाचन भनेको यो स्वाभाविक रूपमा एउटा द्वन्द्व भएको हुनाले त्यो द्वन्द्वको समाधान, संरक्षण, सुरक्षा गर्न सकिने अवस्थामा हामीले देखेका छैनौँ। त्यसैले सहज वातावरण बनाएर निर्वाचनमा जानुको विकल्प छैन, निर्वाचनबाट हामी पछि हट्दैनौँ। तर जेनजीका माग सम्बोधन गर्नको लागि पनि, संविधान संशोधन गर्नको लागि पनि संसदको पुनर्स्थापना हो, संवैधानिक बाटोबाट यो समस्याको समाधान खोजिनुपर्छ भन्ने र मूलत यिनै कुराहरू हाम्रा रहेका छन्।
संसद पुनर्स्थापनाको माग लिएर तपाईँ अदालत जानुहुन्छ, जनतामा जानुहुन्छ, आन्दोलनमा जानुहुन्छ?
सम्मानित अदालतले हामी गए पनि नगए पनि निवेदन पुगिसकेको छ। हाम्रो न्यायालयप्रति हाम्रो सम्मान छ। हामी संविधानको कानुनी शासन, स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ र त्यसको लागि पनि र एउटा नजिर स्थापनाको लागि पनि विगतमा पनि नजिरहरू जारी भइसकेको अवस्था छ। त्यो नजिरमा पनि टेकेर स्वाभाविक रूपमा संसदको पुनर्स्थापना एकमात्र विकल्प हो अहिलेको आवश्यकता।
त्यसो भए एमाले अदालत जान्छ,
गइन्छ, गइराखेकै पनि अवस्था छ, तर हाम्रो माग हामीले सार्वजनिक रूपमा जारी गरिसकेका छौँ। यो असंवैधानिक सरकार हो, यो संविधानलाई कुल्चिएर बनेको सरकार हो र संसद विघटन यो कतैबाट पनि यो साबित हुन सक्दैन, सत्य साबित हुन सक्दैन।
तर काङ्ग्रेस तयार छैन फेरि संसद पुनर्स्थापनामा।
होइन, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, यो संविधानका पक्षधर, संविधानका निर्माता र राजनीतिक दलहरू सबै एक ठाउँमा उभिनुको विकल्प छैन। जसरी 2017 सालमा सबै पार्टीहरू तीनतिर देखा परेका थिए र 46 सालमा एक ठाउँमा उभिएपछि परिवर्तन भएको थियो र राजनीतिक दलहरू सुध्रिएनन् भने उनीहरूले त दुःख पाउँछन् पाउँछन् र देश पनि खराब बाटोतर्फ अग्रसर हुन्छ, जनताले दुःख पाउँछ।
अब सरकारले त धमाधम राजदूतहरू फिर्ता बोलाइसक्यो, 11 देशको काङ्ग्रेस एमाले गठबन्धन नियुक्ति गरेको राजदूतहरू फिर्ता बोलाइसक्यो त।
त्यो ठिकै छ, राजनीतिक दल राजनीतिक निर्णयहरू खारेज हुनु त्यसलाई हामी अस्वाभाविक मान्दैनौँ। त्यो मैले अघि पनि भने, यो सरकार भनेको राजनीतिक दलहरूप्रति अत्यन्त पूर्वाग्रह राखेर अगाडि बढेको सरकार हो र यसरी राजनीतिक दलहरू र हिजो गरेका निर्णयहरूप्रति पूर्वाग्रही ढङ्गबाट अगाडि बढ्यो भने देशमा द्वन्द्व निम्तिन्छ र यसले निकास दिँदैन।
Thank you so much अच्युतजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।